सैना मैना, नमस्कार मुर्गिया, आमा दिदी बहिनी गर्लफ्रेन्ड बोयफ्रेन्ड सबैलाई पाडे सोल्टीको नमस्कार। जोरदार ताली चाहियो मलाई। धेरै धेरै धन्यवाद। आज शनिबारको दिन तो पनि साँझको बेलामा तपाईँहरू समक्ष उपस्थित भएको छु। एकचोटि सबैजनाले जोरदार ताली र हल्ला गरिदिनु त। मलाई त बुढेसकालले छोएर हो कि के हो, यो कानले सुन्दै सुनेन। यति रमाइलो, यति उर्वर भूमि, यति राम्रो ठाउँमा यति हल्लाले पुग्दैन, एकताल फेरि हल्ला गरौँ त ल। सबैजना साथ दिनुहुने आमा बुबा दाजु भाइ दिदी बहिनीलाई धेरै धेरै धन्यवाद भन्दै अब तपाईँहरू समक्ष म एउटा सूचना भन्न चाहन्छु। सूचना सुन्ने हो? मेरो सूचना भनेको चाहिँ मान्छेको दाँतलाई बचाउने दुईटा उपाय। बहिनीले सेल्फी हाने हो। सेल्फी खिच्दा त आजकल मुखलाई चुच्चो पार्ने पर्छ क्यारे, लु त एकचोटि मेरो हानिदिइहाल त। हेर्नुहोस्, गर्भवती महिलाको पेटमा छोरा छ कि छोरी छ भनेर जान्नु पर्यो भने राम्रो उपाय छ अहिले। ठ्याक्क गर्भवती महिलाले चाहिँ मोबाइललाई सेल्फी मोडमा लगेर यसरी सेल्फी खिच्न थाल्ने होइन, पेटमा भुक्क लात्ताले हान्यो भने छोरी छ, पेटमा हलचल के पनि भएन भने छोरो डाम्रो छ। किन भनेर भन्नु होला, सेल्फी खिच्दाखेरि छोरा मान्छेको भन्दा छोरी मान्छेको थुतुनो चाहिँ यति अगाडि आउँछ, हो कि होइन? अब म तपाईँहरूलाई सूचना भन्छु मान्छेको दाँत बचाउने दुईटा उपाय। एउटा उपाय भनेको नियमित रूपमा आफ्नो दाँतलाई ब्रस गर्नु पर्यो, हो कि होइन? अर्को उपाय भनेको चाहिँ मुर्गियावासीसँग बोल्दा विचार पुर्याएर बोल्नु पर्यो। मुर्गियामा बस्ने जनतालाई जे पाए त्यही बोलेको मन पर्दैन, जे पाए त्यही बोल्यो भने त्यो दाँतको ग्यारेन्टी पनि हुँदैन, हो कि होइन? अनि उहाँ दाजु चाहिँ कहाँ मुर्गियाको होइन, कहाँको हो तपाईँ? होइन अरे त। ल जे भए पनि एकचोटि मेरो सूचनाको लागि ताली धन्यवाद। अब म तपाईँहरूलाई उल्लेख्य मात्रामा उपस्थित हुनुभएका आमा दिदी बहिनीहरूलाई सम्बोधन हुने एउटा सायरी भन्छु। आमा दिदी बहिनीले मात्रै ताली बजाउँछ ल। आमा तिमी महान। आमा भनेको भर्खरकी बहिनीलाई परेछ मुसुक्क हाँसिन्छ, होइन? बहिनीलाई आमा बन्ने हतार छ कि के हो? आमा तिमी महान महान छ तिम्रो लीला, हो कि होइन? हो भने वाह हेमन्त शर्माले भन्ने कि मैले तपाईँहरूले? आमा तिमी महान महान छ तिम्रो लीला, तर पनि नेपाल बनाउन किन गर्छौ ढिला? नारी पुरुष बराबर, हो कि होइन? अनि उहाँ दाजु चाहिँ नारी पनि होइन पुरुष पनि होइन कि के हो? नारी पुरुष बराबर, बराबर पुरुष र नारी, हो कि होइन? नारी पुरुष बराबर, बराबर पुरुष र नारी, मात्रै एउटा फरक तिम्रो चिउँडोमा आउँदैन दारी, हो कि होइन? अब चिउँडोमा नारीको दारी आयो भने त सकिगयो नि, होइन? पाडे सोल्टी तपाईँहरू समस्या आज एउटा नयाँ कुरो तपाईँहरूको माझ भन्दैछु। पाडे सोल्टीको अर्को पनि एउटा राम्रो खुबी छ। मेरो खुबी भनेको अत्यन्तै राम्रो लोकदोहोरी गीत पनि गाउँछु म। नवीन पौडेल दाजु, युवराज आचार्य दाजु भनेर भन्न खोज्नु भएको होला तपाईँले, नातिहरूका भन्दा बढ्ता राम्रो गीत गाइदिन्छु म। मेरो गीत सुन्ने हो?
ल लोकदोहोरी गीत मनपर्ने जतिले हात माथि गरेर ताली बजाउनुहोस्। यो हो नि त हामी नेपालीको पहिचान होइन? पारे सोल्टीको लोकदोहोरी गीत सुन्ने हो भनेदेखि जोरदार ताली चाहिन्छ चाहिन्छ। हे कस्तो छ मैले तानेको, कस्तो छ? हे आजकल मेरो जे पशु बानी, पढ्न लेख्न ध्यान पनि नजाने, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उल्टो पढाउने, हामीले खुट्टा चढाउने, के को चढाउने। अब आजकल स्कुल क्याम्पसमा हाम्रा साना साना नाति नातिनीहरूको चाहिँ पढाइ लेखाइ भन्दा पनि यस्ता नराम्रा कुरातिर ध्यान गएको छ। त्यो भएको कारणले गर्दाखेरि अभिभावकहरूले आफ्नो बच्चाहरूलाई विशेष गरी पढाइमा ध्यान दिनुहोला। भोलिका नेता, भोलिका पत्रकार भनेका यी साना बाबु नानीहरू हुन्, हो कि होइन? मन पर्यो भने ताली।
कहाँ पसेर गदा कराइरहेछ भने त यहाँ रहेछ। के गीत गाएको यार यस्तो पनि।
मैले नेपालीको पहिचान, नेपालको पहिचान झल्किने खालको लोकदोहोरी गीत गाएको
अप्पो गीत गाउनलाई त म जस्तो मान्छे हुनु पर्यो नि। नेपालमा एकजना मात्र यस्तो गायक छ जसले खतरा गीत गाउँछ, को हो भन्नु त? हेमन्त शर्मा दाइले आजैबाट सन्यास लिनुहुने भयो क्या हो?
होइन। यो ट्यापे बौलाए कि के हो? होइन, यो ट्यापे कहिले कहिलेदेखि गीत गाउन थालिस्?
म त यस्तो तानेर गीत गाइदिन्छु नि, फुपूलाई पनि थाहा छ, हाँसिरहनु भएको छ। आज चाहिँ ब्रस गर्दै आउनु भयो क्या, दाँत पनि सेतो छ।
ए ट्यापे तानेर पनि गीत गाइन्छ, के तानेर गाउँछस् गीत?
मैले त पुरै गाँजा तानेर गीत गाइदिने।
ए ट्यापे युवा भएर लागु पदार्थको सेवन गर्नु हुँदैन, त्यहाँमाथि गाँजा तानेर ताल नसोच। कुन तालमा गाउँछस् गीत?
अब गाँजा नै तानिसकेपछि त पुरा बेतालमा गाइदिन्छु मैले। राम्रो गायकलाई गलै चाहिँदैन। रक्षा त अब ल्यायो भने सोल्टीको टेन्सन नै नल्याएको। पढ्ने बेलामा रक्षा भन्छ, किताब सोध्नु नि ब्रदर।
होइ तँलाई हेर्न भनेर दिउँसोदेखि यत्रा आदरणीय दर्शकहरू यहाँ उपस्थित हुनुभएको थियो र छ पनि। तँ चाहिँ यो कार्यक्रममा आउन ढिला किन गरे भन्छ?
म चाहिँ एक्चुअली आइरहेको थिएँ कि मलाई चाहिँ लास्टै पिसाबले चेपो कि,
अनि
त्यही भएर पछाडि टुच्च दिएर आएको म त।
अब पिसाब फेर्नु जानु त म बुढोलाई पनि मन लागेको थियो नि, मलाई चाहिँ एकदम गाह्रो हुन्छ भने।
सोल्टीलाई पुरै पिसाब पोल्ने रोग छ कि क्या हो?
त्यस्तो होइन कि कुरो के परिदियो भन्दाखेरि मेरो एकचोटि यो दाहिनेपट्टिको मृगौलो डाम्नुले कामै गर्न छोडेछ भने।
अनि
अनि बुटोलको हस्पिटलमा गएर डाक्टरलाई, डाक्टर मेरो शरीरमा मृगौलो फेरिदिनु पर्यो भनेको होइन। डाक्टरले पैसो माग्यो, म गरिबसँग मृगौलो फेर्ने पैसो थिएन, डाक्टरलाई फर्काइदिएँ। डाक्टर मेरो शरीरमा मृगौलो फेरिदिने भए फेरिदिनुहोस्, होइन भने तपाईँको हस्पिटलमा तालाबन्दी गरिदिन्छु भनेको होइन। डाक्टर साहब डरले थुरुरु भएर मेरो शरीरमा मृगौलो त फेरिदिनु भयो, हालिदिनु भएछ कुकुरको मृगौलो। उहाँ डाक्टरले मेरो शरीरमा कुकुरको मृगौलो हालेदेखि त चर्पी गयो कि खुट्टो उचाल्नु पर्छ भने एकदम गाह्रो हुन्छ मलाई त।
त्यही भएर पो सोल्टीले बिजुलीका खम्बा पोलहरू किन देख्नै हुँदैन भनेको, मृगौला नै कुकुरको रहेछ। सोल्टीको त थुतुनो पनि कुकुरकै जस्तो छ। कार्तिकमा त व्यापकै पूजा भयो होला सोल्टीको।
What? What the hell, man? What is the say in the Murgia town? What the hell, man?
होइन, पक्लक्कै ढल्ने गरी कुन भाषामा गाली गरे के अरे?
What the hell, man?
तिमीलाई what the hell man भने थाहा छ?
I don't know. In the time, time is the perfect so in the ground. I don't know.
मान्छेको दिनमा 3 सेकेन्ड खुस्किन्छ भन्दै त यही बेला पऱ्यो क्या। What the hell भने थाहा छैन?
I don't know. I don't know.
What the hell भनेको चाहिँ तिम्रो अनुहार गोरुको जस्तो पनि छ भने हो कि।
You are the what the heck. You are the what the heck. You are the.
ए सोल्टी बुझे हो कुन ल्याङ्ग्वेज हो यो? के भने फेरि यो you are the what the hell भने?
तेरो अनुहार चाहिँ गोरुको जस्तो छ भने you are the what the heck.
गोरु पनि कति ह्यान्डसम पाउन थाल्यो हो। तिमीलाई इङ्ग्लिस राम्रैसँग आउँदो रहेछ होइन?
Of course, definitely.
Okay, तिमीलाई म इङ्ग्लिसमा एउटा कुरा सोध्छु है त।
Of course, sure.
मलाई इङ्ग्लिसमा त्यहाँ आइज भनेर बोलाउ त।
Very simple. Come here. Come here.
Okay, अब मलाई इङ्ग्लिसमा यहाँबाट त्यहाँ जा भनेर भन त ल।
यहाँबाट त्यहाँ इङ्ग्लिसमा wait. Come here.
व्यापकै राम्रो रहेछ यार। मुर्गियाको कलेजमा इङ्ग्लिस टिचर राख्नुपर्छ है क्या हो, दामी नै रहेछ यार।
Yes, I am the Englishman. Definitely, I can speak in the Japanese, Hindi, English, Nepali, all language.
ए तिमी नेपाली होइन?
No, I am the Englishman.
अलि यता आऊ।
Right?
थाहा भइहाल्यो नि नेपाली हो कि होइन भनेर। हेर्नुहोस्, घाँटीमा च्याप्प समात्नुहोस्, घाँटीबाट हात फुकालेर गाला फुट्ने गरी हान्यो भने त्यो नेपाली होइन। घाँटीबाट हात फुकालेर फु गर्यो भने त्यो नेपाली हो।
भनेपछि तँ ट्यापेले मलाई झुक्काएर नेपाली हो भन्न बाध्य बनाइस् होइन? कसले बोलायो यो ट्यापेलाई यो कार्यक्रममा? किन आएको तँ यहाँ? किन आएको?
मलाई कसले बोलायो एकचोटि हात उठाउँ त। थाहा भयो होला नि, हल्का बिहे हानिदिउँ कि भनेर आएको हो कि म चाहिँ यहाँ। मसँग बिहे गर्न इच्छुक जतिले चाहिँ हात उठाउँ त। यस्ता बच्चासँग के बिहे गर्नु हो? पछाडिबाट काकी पनि हात उठाइरहनु भएको छ फेरि।
ए ट्यापे, तँ ट्यापे यहाँ बिहे गर्न भनेर आएको? खोइ केटी हेरौँ त।
केटी म आफै हेरेर आएको छु, कहाँ छ कहाँ छ खोइ।
अनि कसरी पत्ता लगाइस् त यहाँ केटी पाइन्छ, केटी छ यो ठाउँमा भनेर?
एकचोटि बिहे गर्नु पर्यो। काठमाडौँमा किन राम्रा केटीहरू पाइँदैन भनेको त सबै मुर्गियामा रहेछन् नि।
ए तँ त्यही भएर राम्रा केटी हेरेर मुर्गियामा बिहे गर्न आएको। ए ट्यापे, तेरो लागि त यहाँ हाम्रो व्यापार मेलाको अध्यक्षज्यू दुर्गा सर, अनि
नाम दुर्गा छ, सर कसरी म्याडम हो कि बा?
हाम्रो कामदेव सर,
कामदेव रामदेव थाहा थियो फेरि मलाई।
अनि त्यसपछि गएर वैकुण्ठ महत लगायत हामी सबैजना मिलेर तँ ट्यापेको लागि यहाँ केटी खोजिसकेका छौँ।
ए मेरो लागि केटी नै रेडी।
रेडी, सबै कुरो रेडी, ठिकठाक छ।
ल बिहे हानिदिउँ न त त्यसो भए।
बिहे हान्ने खोइ कता हुनुभयो अध्यक्षज्यू? कता जानुभयो? ए कुरो रेडी, कुरो मिल्यो है यसको कुरो मिल्यो। ट्यापेले केटी बिहे गर्ने भो, अब पाल्छ पाल्दैन भन्ने कुरो यसको जिम्मा तर भाइ।
अध्यक्षज्यूलाई हेर्दा त आफै बिहे गर्न आउनु भयो कि जस्तो लाग्यो मलाई त। टाई सुटमै हुनुहुन्छ।
तेरो लागि हो क्या बिहे गर्नलाई कुरो मिलाएको होइन, तेरो लागि हो।
ए मेरै लागि हो।
सबै कुरो मिलेको छ, तर पछि गएर अर्काको छोरीलाई धोका दिन पाउँदैनस्। कुरो सुरुमै क्लियर कट गरिदिए राम्रो। केटीको एउटा कमजोरी छ।
अब अध्यक्षज्यू पनि लागि परेर केटी हेरेको भनेपछि त पक्कै राम्रै हुनुपर्छ। केटीको कमजोरी चाहिँ के छ?
हेर भाइ, त्यो केटीलाई तैँले अझ बिहे गरिस् भनेदेखि त केटीको घरबाट तँलाई दाइजो स्वरूप 2 लाख रुपियाँ पुरस्कार पनि आउँछ।
अब 2 लाखै आउँछ भने त झन् एउटा कमजोरी पनि स्वीकार्छु नि म। केटीको कमजोरी चाहिँ के हो?
केटी चाहिँ दुई जिउको छ।
पुरै बोनसमै आउने खालको रहेछ। अनि यो दुई जिउको चाहिँ कसको?
अरू कसको हुनु, मै बुढोको।
म त अध्यक्षज्यूको भन्लो भनेर टेन्सन भइरहेको थिएँ, तिम्रै पो भयो।
मेरै हो।
बिहे नगर।
ए च्यापे, तँ बिहे चाहिँ कोसँग गर्छस् त?
म बिहे त बरु मेरै भद्रगोलको रक्षासँग गर्छु नि सोल्टी।
भद्रगोलको रक्षासँग बिहे गरेर अर्काकी छोरीलाई पाल्ने तेरो हैसियत पनि त हुनु पर्यो नि। तँ जस्ता आवारा ट्यापेको के छ कमाइ, कसरी पाल्छस् अर्काकी छोरीलाई?
के ठुलो कुरो भएर सोल्टे, हामी जस्ता युवाहरू देशमा हल्लिने हो, पार लागेन भने विदेश जाने हो, पैसा कमाएर लिएर आएर पाल्ने हो।
ए रक्षालाई बिहे गरेर तँ विदेश जाने, तँ सकिस् भाइ।
होइन, रक्षालाई बिहे गरेर विदेश जाँदा कसरी सकिन्छ हौ सोल्टी?
ए भाइ, यो पाण्डेलाई हेर्ने, यो मेरो नाति आजभन्दा 7 वर्ष अगाडि मुर्गियाबाट मलेसिया गएको थियो। मुर्गियामा बिहे गरेर 7 वर्ष अगाडि यो नाति मलेसिया गयो। मलेसिया गएको 2 वर्ष पछाडि नातिको श्रीमतीले यहाँ छोरो जन्माइदिए।
पुरै फाइदामै गएको छ नाति। नाति मलेसियामा, श्रीमती यहाँ, छोरो चाहिँ कसरी जन्मिन्छ
ए भाइ, मुर्गियाको एउटा यो नाति पो मलेसिया गयो त, अरू यत्र नातिहरू मलेसिया गएका थिए।
भनेपछि त फाँक नै हुने रहेछ हौ।
अनि
बिहे गरेर विदेश नजाऊ होला सोल्टी अब।
मेरो भनाइ के हो भने आफ्नो देश, आफ्नो माटो, आफ्नो मातृभूमिमै बसेर यहाँ विदेशमा बगाउने पसिना बगायो भने यहाँ पनि केही गराउन सकिन्छ, विदेश जानु हुँदैन भन्न खोज्या मात्रै हो।
ओके, त्यसो भए अब म यही देश नेपालमा बसेर केही गर्ने,
ट्यापेको कुरो सुन्दा बुटोल गएर आधी घन्टा हाँसेर आउँ जस्तो लाग्छ हो। त्यो ट्यापेले यहाँ नेपालमा के गर्नु?
अब जनताको सेवा गर्ने।
फेरि हँसायो। यस्ता ट्यापे आवाराले जनताको सेवा गर्न सक्छ डाम्ना? के गरेर सेवा गर्छस् जनतालाई?
म चाहिँ अब यसो यतापट्टि हेरेको कि नेपाल पुलिसमा भर्ना हुँ जस्तो लाग्यो।
ए हल्दार बाबु, हल्दार भने राम्रो सिपाही परेछ। यो ट्यापेलाई नेपाल पुलिस जस्तो गरिमामय सङ्गठनले भर्ना लिन्छ। यसलाई तुरुन्तै आएर त्यो भाटोले यो पछाडिको भाग यति हुने गरी सुनाइदिनु न कुटेर।
के गर्नुपर्छ भन न,
ए ट्यापे, नेपाल प्रहरीमा जागिर खानलाई त सबै कुरोमा ट्यालेन्ट हुनुपर्छ।
के गर्नुपर्छ भन न पहिला।
तेरो जन्म मिति भनिए, तेरो जन्म साल कहिले हो?
म जन्मेको चाहिँ 2047 48।